Find the code number of and भयो।
एउटै क्वेसन हो, दुईटा हो सर यो?
एउटा एउटै हो ल।
Code, sir, find the code number of and.
9 sir, 9 लास्टको एन्ड बराबर 9।
अब यहाँ आउने यो सेन्टेन्स एउटा लेखेको छ हैन, अब त्यहाँ केही क्लु छ, त्यो पहिला थाहा पाउनु पर्यो।
बी हुन्छ,
यहाँनिर ओ छ, यहाँ पनि ओ छ कि छैन? यो ओलाई जे नम्बरले कोड गरेको यो ओलाई पनि त्यही नम्बरले कोड गरेको, अर्थात् रिपिट भएको लेटरलाई रिपिट नम्बर नै हुनुपर्छ। एमा जाने हो भने ओ 4 छ, यो ओ पनि 4 छ नि, तर पनि यो एन्सर भएन।
Sir, तर डी नम्बरमा नि
कारण के भन्दा यहाँ एल भनेको 3 अरे, वाई भनेको पनि 3 अरे, त्यस्तो मिल्छ?
डी नम्बरमा पनि फाइभ छ।
मिल्दैन।
हुँदैन नि। एललाई छुट्टै नम्बर, वाईलाई छुट्टै नम्बरले कोड गर्नुपर्ने, त्यसरी जुदाइदियो भने त्यो एन्सर हुँदैन। त्यस्तै सेकेन्ड नम्बरमा जाने हो भने यो मिल्दै मिल्दैन, किनभने ओ र ओ नै मिल्दैन, अरू बाँकीको त के कुरा गर्ने।
तर
सी नम्बरमा जाने हो भने यहाँ 5 ओ, यहाँ 5 पनि ओ, तर पनि एन्सर हुँदैन यो, किन भन्दा आई भनेको पनि 4 अनि यु भनेको पनि
यो भनेको
यो भनेको नि 4, यो 8 नम्बर।
4, 6 र 6 पनि जोडिएको छ, मिलो त?
Yes sir.
5 को पछाडि वा ओ को पछाडि मात्रै लागेर एन्सर त आउँदैन रहेछ। रिपिट नम्बर लेटर छ भने रिपिट नम्बर, रिपिट लेटर छैन, नम्बर रिपिट भइदियो भने त्यो एन्सर मिल्दै मिलेन। जस्तै यो 5 र यो 5 हो र अरू रिपिट छ, त्यही भएर एन्सर के भयो?
छैन।
त्यस्तै यहाँ एम रिपिट छ, यहाँ पनि एम रिपिट छ, अनि एस र एस पनि रिपिट छ। त्यसो भए एम भनेको 6, एम भनेको 6, एस भनेको 2, एस भनेको 2, यो एन्सर भयो कि भएन?
मिलेन।
भएन, किनभने आई भनेको पनि 4, ई भनेको पनि 4 हुँदै हुँदैन।
I same छ।
बी एन्सर हुन्छ कि हुँदैन? बी हुन्छ। एम र एम मिल्यो, एस र एस मिल्यो, अनि आई र ई छुट्टै। अनि यो एसिसिइएसएस भनेको के हुन्छ?
ACC हो, ई भनेको पनि फेरि 2, ए भनेको पनि 2, ई भनेको पनि 2 हुन्छ। अनि एउटा एस 7, अर्को एस पनि 7, त्यो त मिल्यो, तर पनि बिग्रियो किनभने ए र ई।
B number.
फेरि यहाँनिर आउने बी नम्बरको मिल्छ, हो ए मिल्यो अनि सी र सी पनि मिल्यो, एउटा एस र अर्को एस पनि मिल्यो, तर फरक हुनुपर्ने फरकै छ छैन, हो त्यो डिफ्रेन्ट पनि रहेछ।
बी नम्बरमा मिल्छ सर।
त्यस्तै यो क्वेसनमा आउँदाखेरि he is boy भनेको 6 3 4, she is girl भनेको 5 4 8 है।
9। यसको चाहिँ 9 एन्ड 3
त्यस्तै he and C भनेको 8 6 र 9 हो भने एन्ड भनेको बिचमा छ, त्यही भएर बिचको 6 छ, त्यही लेखिदिन्छु एन्सर, त्यस्तो होइन है।
कमन लिने हो, कमन लिने
अब यहाँनिर दिएको वर्डहरूको बिचमा कमन लिने, फर्स्ट र सेकेन्ड वर्डमा दिएको स्टेटमेन्टमा इज र is common आउँछ, फर्स्ट र सेकेन्डमा को कमन आउँछ, 4 कमन आउँछ भने we can say that is is equals to 4 भनेर भन्न सक्छौँ।
इज अनि 4 4 4 is बराबर 4
त्यस्तै सेकेन्ड र थर्डको बिचमा कमन लिँदाखेरि यहाँ पनि सी यहाँ पनि सी आउँछ, सेकेन्ड र थर्डको बिचमा 8 र 8 कमन आयो, सी भनेको के भयो, 8 भयो।
8 8
फर्स्ट र थर्डमा फेरि कमन लिएको ही र ही कमन आयो, फर्स्ट र थर्डमा को कमन आयो, 6 कमन आयो, ही भनेको के हुने भयो, 6 हुने भयो।
6 6 बचेको 9
बाँकी रह्यो बोय, बाँकी रह्यो 3, त्यसको मतलब बोय भनेको के हो, 3 हो।
3
बाँकी रह्यो गर्ल, बाँकी रह्यो 5, गर्ल भनेको के हुने भयो, बाँकी रह्यो एन्ड, बाँकी रह्यो कति, 9 हो भने एन्ड भनेको अब 9 हुन्छ भनेर लेख्न।
5 9
त्यसको मतलब अहिले हाम्रो एन्सर के हो, 9 हो है।
9।
अहिले हाम्रो एन्सर 9 हो। अब यो कुरा कमन लिने प्रोसेस चाहिँ क्वेसनहरू धेरै छन्, त्यहाँनिर विभिन्न खालको क्वेसन लेखिदिएको हुन्छ।
कमन लिने।
के लेखिदिन्छ भन्दा अब हामीले कहिलेकाहीँ वर्डहरू बिगारिदिन्छ क्या, स्पेलिङ बिगारिदिन्छ, अनि त्यो स्पेलिङ सच्याउनतिर लाग्ने होइन हाम्रो काम।
त्यो पहिला दुईटा रिपिट नभए यो दुइटाको भनेको
हाम्रो काम के हो, क्वेसन दिएको हुन्छ, एन्सर निकाल्नेतिर लाग्ने हो।
भनेपछि ई भने 6 भयो।
धेरै जसोले के गर्छ, क्वेसन देख्छ अनि स्पेलिङ गल्ती दिएर ओ स्पेलिङ मिलाउनु पर्ने रहेछ भन्छ, ऊ त्यहाँ क्वेसन करेक्सन गर्नतिर लाग्छ एकदम स्मार्ट बनेर। आइक्यूमा केही कुरा टेढो बाङ्गो बनाइदिएको हुन्छ, अनि त्यो टेढो बाङ्गोलाई पनि मिलाउनतिर लाग्ने कि एन्सर निकाल्नतिर लाग्ने?
एन्सर
हो, एन्सर निकाल्नतिर चाहिँ लाग्नुपर्छ। यस्तोमा के गरिदिन्छ त भन्दा अनि टिआइई अनि पिएन अनि त्यस्तै टिई भनेर यस्तो दिएको हुन्छ। के लेख्या होला टी, के रहेछ यसको मिनिङ, होइन के हो यो भनेर यस्तो मिनिङतिर जान थाल्यो भने त्यो त्यहीँनिर अल्मलिन्छ, यही हेरेको हेरै हुन्छ। त्यही भएर हामीले के गर्नु पर्यो त भन्दा कमन लिने छ, कमन लिने हो। यी यस्तो खालको सेन्टेन्समा आएको छ, वर्डहरू लेटरहरू कमन छ, कमन लिने होइन। एबिसिडी खालको आएको छ, त्यसलाई नम्बरमा कन्भर्ट गरेको छ भने नम्बरमा कसरी कन्भर्ट गरेको छ। सबभन्दा पहिला कोडिङ डिकोडिङको क्वेसन के हो त्यो बुझ्ने है। क्वेसन एबिसिडी देख्ने बित्तिकै स्टार्टिङ फ्रम कहाँबाट हो, कि फर्स्टबाट हुन्छ कि लास्टबाट हुन्छ। सबभन्दा पहिला क्वेसन देख्ने बित्तिकै स्टार्टिङ हेर्ने, त्यो स्टार्टिङ कहाँबाट हो, कि फर्स्टबाट हो कि चाहिँ लास्टबाट हो वा सेकेन्ड नम्बर वा बिचको जता पाए त्यता हुन सक्दो रहेछ कि रहेन रहेछ।
रहेछ।
हो, अघि हामीले अब युएनडी लेख्दा ओबाट सुरु भइदियो हो, त्यो कुरालाई पहिला हेर्ने, त्यहाँ पछाडिबाट के गर्ने त भन्दा ती लेटरहरूमा के भएको छ, इन्क्रिज वा डिक्रिज भएको छ, के छ त्यो हेर्ने। इन्क्रिज र डिक्रिज कसरी हुन्छ त्यो हामीलाई थाहा छ है। प्लस भयो, मल्टिप्लाई भयो, स्क्वायर भयो भने इन्क्रिज हुन्छ, डिक्रिज हुँदा माइनस, डिभाइड, रुट अन्डर हुन सक्छ। अनि त्यसै गरेर त्यहाँ के गरेको हुनसक्छ त भन्दा लेटरहरू रिभर्स लेटर लेखेको हुनसक्छ, हो होइन, रिभर्स लेटर वा रिभर्स नम्बर लेखिदिएको हुनसक्छ, त्यो हेर्नु पर्यो। अघि हामीले भने जस्तै जस्ताको तस्तै भ्यालु लेख्ने, पुट the value वाला क्वेसन हुनसक्छ। देख्ने बित्तिकै दिमाग त्यहाँ जाने, प्र्याक्टिसमा आउने बित्तिकै यस्तो खालको क्वेसन रहेछ, देख्ने बित्तिकै थाहा पाउँछ है। त्यस्तै गरेर अघि हामीले के गर्यौँ त भन्दा एम भनेको 13 हो, 13को 1 र 3लाई जोडेर 4 हुन्छ, यस्तो पनि हुनसक्छ। क्वेसन कस्तो स्टाइलको हो त्यो पहिला बुझ्ने। त्यस्तै अघि हामीले के पढ्यौँ त भन्दा वर्ड र सेन्टेन्समा पनि हेऱ्यौँ कि हेरेनौँ? हो, त्यो कमन लिने केलाई हो, लेटरलाई हो वा ऊ त्यहाँनिर भएको वर्डलाई नै कमन लिने हो? हो, त्यो के रहेछ, कमन लिने प्रोसेसको पनि क्वेसन हुन्छ, त्यो कमन लिने प्रोसेसमा जाने।
क्वेसनहरू विभिन्न कुनैलाई डिभाइड पनि गरिदिएको थियो, हो कि होइन अघि? हो त डिभाइड पो गरेको छ कि भनेर बुझ्नु पर्यो। कहिलेकाहीँ फर्स्ट लास्ट फर्स्ट लास्ट नम्बर लेखेको हुँदो रहेछ, भवेल साउन्ड्सहरूलाई के गरेको हुँदो रहेछ, डिलिट गरेको हुँदो रहेछ, हटाएको हुन सक्दो रहेछ। त्यो के छ भन्ने कुरो त क्वेसन हेरेपछि समस्या आएपछि मात्रै त्यसको समाधान आइहाल्छ दिमागलाई। अनि समस्या ल्याउनु पर्यो अब आफूले है। समस्या त्यत्तिकै घरमा खोज्दै खोज्दै आउँदैन। अब हामीले के गर्नु पर्यो, समस्या ल्याउनु भित्राउनु पर्यो जति सक्दो। त्यसका लागि के गर्नुपर्छ, पढ्नुपर्छ। त्यसको लागि प्र्याक्टिस कता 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 छन् त त्यो कुरालाई खोजबिन गर्नुपर्छ। अब समस्या आफैले ल्याउनु है। कुद्न सक्दिनँ, अब कुद्नु पर्यो, समस्याको समाधान त्यही हो है। तर त्यो के गर्नु पर्यो, आजको आजै हुने चिज हो होइन नि, त्यसलाई प्र्याक्टिसमा ल्याउनु पर्यो।
होइन।
अब तिमीहरूलाई कुद है भनेर त्यहाँ बजार लगाएर चाहिँ नि कुटेर होइन लौरो हानेर त्यसो गर्नुको मतलब चाहिँ के हो त भन्दा तिमीहरू अझै पनि के रहेन रहेछौ त भन्दा पूर्ण रूपमा मेन्टल्ली म साँच्चै जागिर खानै आएको हुँ भन्ने कुरामा तयारी रहेन रहेछौ। भोलि तिमीहरूको नाम ननिस्किँदै गर्दाखेरि त्यसमा कुनै दुःख मनाउनु हुनुपर्छ जस्तो मलाई लाग्दैन। आर्मी हुन आउँछ, बिहान उठ्न सक्दैन, ऊ आउँदैन, ढिलो बाहिर अलिक टाढा छ भनेदेखि टाढा हुनेले छिटो उठ्ने आउने, कुद्दै कुद्दै आउने, त्यो भन्ने अप्सन नै यो पाइएन। म भक्तपुरको उहाँ टाढा बस्छु भन्न पाइएन, त्यो तिम्रो समस्या हो। बिहान 4 बजे उठेर आउने, बरु भरे दिउँसो जाने, एकछिन सुत्ने, अनि फेरि अब 1-2 महिना, 1-2 महिना, 3 महिना मेहनत गर्यो भने जीवन बन्छ भनेदेखि त्यो मेहनत गर्ने कि 1-2 महिना सुतेरै बिताउने? त्यो चाहिँ तिमीहरूले बुझ्ने कुरो हो। यहाँ त के गरिदिने हो, यो त ठाउँ तिमीहरूको लागि के गरिदिएको हो त भन्दा एउटा तिमीहरूले आफ्नो कम्पिटिटर कस्ता आउँदो रहेछन् त्यो पनि चिन्यौ, अर्को कुरो पढ्ने कुरा के रहेछ त्यो थाहा पायो है। अर्को कुरो यसले के बनाइदियो त भन्दा त्यो वेतिर लिएर जाने, झकझक्याउने है। यहाँ औषधि यो है उपचार गर्नुपर्छ, यो औषधि खानु भनेर औषधिको नाम लेखिदिने ठाउँ मात्रै हो। औषधि खाने चाहिँ तिमीहरूले अब कसरी मिलाएर, मात्रा मिलाएर, कुन तरिका मिलाएर खाने तिमीहरूको काम। खाँदैनौ अनि तिमीहरूलाई जहिले लौरो लाउनु पर्ने, यहाँ आएर हकार्नु पर्ने, अनि त्यो हो भनेदेखि तिमीहरू नहुँदै गर्दा त्यत्रो ठुलो चिन्ता व्यक्त गरिराख्नु कसैले पर्छ जस्तो मलाई लाग्दैन। किनभने पहिल्यैदेखि तिमीहरू नहुने बाटोमा गइरहेछौ भने नहुनु नै राम्रो हो नि। भोलि त्यहाँ भएर इनकेस कुनै काकताली लागेर कसैले ए म फलानु जर्नेलको छोरो कर्नेलको छोरो सोर्स लगाएर भयो भने पनि त्यो संस्थै बदनाम गराउँछ। त्यसले ब्रोइलर कुखुरालाई लगेर आर्मी हुन्छ? हुँदै हुँदैन। हो, लोकल कुखुरा जस्तो चलाक हुनु पर्यो है। त्यो क्वालिटी बनाउने तिमीहरूले आफूसँगै जिम्मा छ। अब बनाउन सक्छौ, बनाउन सक्छु, म हजारौँ कुरा याद गर्न सक्छु, म जस्तो सुकै समस्याको पनि समाधान गर्न सक्छु यसको हिसाब किताबमा भन्नाले भोलि अब भुइँचालो आयो भने घरैभित्र बसिरहेको छु भन्न खोजेको होइन कि अहिले मैले पढ्ने कुराहरूमा मैले जुनसुकै च्यालेन्ज पनि फेस गर्न सक्छु। मभन्दा अगाडिकोले पढेर नाम निकालेको छैन, मसँग चाहिँ के छैन र म सक्दिनँ भन्ने हिम्मत गऱ्यो भने त्यसले नाम निकाल्छ। होइन बाफ्रे बा गाह्रो रहेछ भनेर बिहानै उठ्नु पर्दो रहेछ, कुद्नु पर्दो रहेछ, जिउ दुखेर मर्ने बेला भयो भन्न थाल्यो भने त्यस्तो सुकुमारले चाहिँ अन्तै जागिर खाने, एउटा घुम्ने कुर्सी किन्ने, घरमा घुमेको घुमाइ गर्ने।
Thank you, sir.
बन्द गर्नु न, बन्द गर्नु।